नेपालको कालापानी समेत भारतीय भूभागमा पारिएको नयाँ नक्सा भारतले सार्वजनिक गरेपछि नेपाली अधिकारीहरू यस विषयमा अन्यलग्रस्त पाइएका छन् भने नेपाल सरकारले त्यसबारे अझै औपचारिक प्रतिक्रिया जनाइसकेको छैन। नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। विभिन्न जनचासोका विषय र तपाईँ हाम्रो चासोका विषय र सरोकारका विषयलाई उठाउने क्रममा आज हामीले यो कालापानी भारतको नक्साभित्र पारिएको विषयमा आज कुरा उठाएका छौँ र यो विषय प्रसङ्ग मैले साभार गरेको छु बीबीसी नेपालीबाट। नेपालको कालापानी समेत भारतीय भूभागमा पारिएको नयाँ नक्सा भारतले सार्वजनिक गरेपछि नेपाली अधिकारीहरू यस विषयमा अन्यलग्रस्त पाइएका छन् भने नेपाल सरकारले त्यसबारे अझै औपचारिक प्रतिक्रिया जनाइसकेको छैन। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य समेत रहेका नेकपाका सांसद भीम रावलले यसबारे धारणा बनाउन सरकारले तत्काल सर्वदलीय बैठक बोलाउनु पर्ने बताएका छन्। बीबीसीसँग कुरा गर्दै उनले भनेका छन् कि हाम्रो देशको लागि अस्वीकार्य हुने उक्त विषयमा नेपाल सरकारले तत्कालै गम्भीर रूपमा भारतीय पक्षसँग कुरा गर्नुपर्छ। आफ्नो भूभाग मिचिने गरी कुनै पनि मुलुकले एकतर्फी रूपमा नक्सा कायम गर्ने कुराको नेपाल सरकारले आपत्ति जनाउनु पर्छ। नेपालको परराष्ट्र मन्त्रालयले भने यस विषयमा बुझ्ने काम भइरहेको बताइएको छ। नेपालको नापी विभागका अधिकारीहरूले कालापानी र सुस्ताको विषय परराष्ट्र सचिव स्तरीय संयन्त्रले हेर्ने भएकाले आफूहरूले प्रतिक्रिया जनाउन नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिले भने यसबारे सरकारले धारणा बनाउला भन्ने लागेकोले समितिले के गर्ने भन्ने बारे सोचि नसकेको बताए। र समितिको सभापति पवित्रा निरौलाले भनिन्, सीमा निर्धारणका लागि सरकारबाट एउटा ठोस नीति निर्धारण भई कार्यान्वयन हुनुपर्ने आफ्नो पुरानै धारणा हो भनेर भनेका छन्। र संविधानको एउटा व्यवस्था परिवर्तन गरेर जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेश बनेपछि भारतको सर्वेक्षण विभागले शनिबार नयाँ नक्सा जारी गरेको थियो। र परराष्ट्रले थप बुझ्ने भनेको छ, सीमाका विषयमा दुई देशबीच विवादित बनेका कालापानी सुस्ताको विषय हेर्न परराष्ट्र सचिव स्तरीय संयन्त्र छ, तर उक्त नक्सा सार्वजनिक भएपछि थप बुझ्न थालेको र त्यसपछि मात्र प्रतिक्रिया जनाइने परराष्ट्र मन्त्रालयका सहप्रवक्ता सुरेश अधिकारीले बताएका छन्। प्रतिक्रिया जनाउने अवस्थामा पुगिसकेका छैनौं। यसबारे हामीहरूले कूटनैतिक रूपमा र नापी विभागसँग थप बुझेर पहिले स्पष्ट हुन्छौं। केही महिना अघि भने नापी विभागले देशकै निशान छाप र कतिपय सरकारी निकायले कालापानी क्षेत्रको आफ्नो भूभाग नदेखिएको नक्सा प्रयोग गरेको भन्दै सच्याउन पत्राचार गरेको थियो। नापी विभागले देशका अन्य ठाउँहरूमा विवादहरू मिलाएर स्तम्भ गाड्ने र नक्साङ्कन गर्ने लगायतका कामहरू भइरहेका भए पनि सुस्ता र कालापानीबारे विवादलाई मिलाउने जिम्मेवारी परराष्ट्र सचिव स्तरीय संयन्त्रको रहेको बताएका छन्। विभागका महानिर्देशक प्रकाश जोशी भन्छन्, परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई चाहिने भए हामीले प्राविधिक सहयोग दिन सक्छौं, तर कालापानी क्षेत्रमा रहेको नेपालको सीमा विवाद कुनै नयाँ होइन। नेपाल र भारत सो सीमाका बारेमा एकमत छैनन्। यसअघि स्रोत नखोलाई जथाभावी नेपालको नक्सा प्रयोग हुँदा कतै छुट्ने सानो अंशले देशको ठूलो भूभागको पहिचानलाई असर पर्ने भन्दै विभागले गैर सरकारी पक्षलाई समेत सचेत गराएको थियो। विभागले कुनै पनि बेला अनुगमन हुन सक्ने र त्रुटि पाइएमा कारवाही गर्ने समेत भनेको थियो। सरकारले कालापानी देखिने नक्सा प्रयोग गर्न यसअघि उपायसहित सार्वजनिक जानकारी दिएको थियो। नापी विभागले सही नक्सा पहिचानको लागि दार्चुला जिल्लाको माथिल्लो भाग चुच्चो भएको नक्सालाई सही र डाडु जस्तो भएको नक्सा गलत भन्ने बुझाएको थियो। त्यही पनि नेपालको आधिकारिक नक्सा अझै सार्वजनिक हुन नसकेको कारण आन्तरिक सीमाहरूमा समेत समस्या देखिएको बताइएको छ। कालापानी र सुस्ता जस्ता विवादित अन्तर्राष्ट्रिय सीमामा हुने त्रुटिले भने राष्ट्रियता जस्तो संवेदनशील विषयमा हेलचेक्राइँ गरेको ठहरिने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। त्यसैले सार्वजनिक प्रयोगका लागि विभागले आफ्नो वेबसाइटमा रहेको नक्सा प्रयोग गर्न आग्रह गरेको छ। सीमा मामिलामा विज्ञहरू नक्सा जस्तो संवेदनशील कुरामा निकै सानो त्रुटिले पनि त्यहाँ बस्ने नागरिकहरूको पहिचान र सम्मानमा ठूलो असर पर्ने भन्दै यसबारे सरकारी निकायले कडा नियमन गर्नुपर्ने बताउँछन्। नक्सामा आफ्नो भाग मिचिने मात्र नभएर संवेदनशील नहुँदा अरूको अतिक्रमण वा दाबी गरिए जस्तो सन्देश जान सक्छ। र बीबीसीसँगको एउटा पुरानो अन्तर्वार्तामा सीमाविद बुद्धिनारायण श्रेष्ठले गलत नक्सालाई आधार मानिँदा आफ्नो अध्ययन अनुसार सुस्तामा 145 वर्ग किलोमिटर र कालापानी क्षेत्रमा 370 वर्ग किलोमिटर भूभाग नक्सामा हराएको देखिएको बताइएको छ।
र नवलपरासीको सुस्तामा सुगौली सन्धि भएको बेलाको नारायणी नदीलाई आधार मानेर सीमा विवाद सुल्झाउनु पर्ने नेपालको माग भए पनि भारतीय पक्ष भने अहिलेकै नदीलाई आधार मान्नुपर्ने बताउँदै आएका छन्। र नारायणी नदी नेपाल र भारतबीच झन्डै 24 किलोमिटर दूरीमा सीमाको काम गरेको छ। वास्तवमा यो कालापानीको विवाद के हो त? नेपाल तिब्बत बीचको प्रमुख व्यापारिक नाकाका रूपमा रहेको लिपुलेखको चर्चा 2072 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा एक समझदारी हुँदा पुनः सुरु भएको थियो। नेपालसँगको सहमति बिनै गरिएको उक्त सम्झौताको एउटा बुँदामा भनिएको थियो, दुवै पक्ष व्यापार वस्तुको सूची बढाउन वार्ता र नाथुला, च्याङ्ला, लिपुलेख नाका र सिम्किलामा सीमा व्यापार बढाउन पनि राजी भए भनेर भनिएको छ। र 5532 मिटर उचाइमा रहेको लिपियाधुरालाई महाकाली नदीको प्रमुख जलाधार र उद्गम बिन्दुका रूपमा रहेको बताइन्छ, जुन लिपुलेख भन्दा अझै पश्चिम उत्तरमा पर्छ। सुगौली सन्धिपछि भएका ब्रिटिस इन्डिया सरकारका नक्साङ्कनहरूमा उक्त कुरा उल्लेख रहेको छ। तर सुगौली सन्धिमा अस्पष्टता रहेको भन्दै त्यहाँको विवाद सुल्झाउन सकेको छैन। उक्त सन्धिमा नेपालको पश्चिमी सिमाना काली नदी भनेर तोकिएको छ, तर उक्त नदीको मुहानबारे उल्लेख गरिएको छैन। बीबीसीसँगको एउटा पुरानो अन्तर्वार्तामा सीमाविद बुद्धिनारायण श्रेष्ठले भनेका थिए, सन् 1960 भन्दा अघिका सम्पूर्ण नक्साहरूमा लिपुयाधुराबाट निस्किएको काली भनेर लेखिएको छ। त्यसपछिका नक्साहरूमा चाहिँ त्यो काली नदीलाई कुटीयाङदी भन्नेमा बदलेर लिपुलेख भन्ज्याङबाट निस्किएको नदीलाई चाहिँ काली भनेर लेखिएको पाइएको छ। अर्को भारतीय नक्साहरूमा चाहिँ यी दुवैलाई हटाएर टिकर भन्ज्याङ नजिकै पंखागाड खोला नजिकको कालीको मन्दिरबाट निस्किएको नदीलाई काली भनिएको छ। अमेरिका र ब्रिटेनका केही पुराना पुस्तकालयहरूमा पुराना नक्साहरू रहेका र तिनलाई आधार मानेर अध्ययन हुने हो भने यी विवादलाई नेपालको पक्षमा सुल्झाउन सघाउने सीमाविद श्रेष्ठ बताउँछन्। र यो विवादित कुरा आएको छ र सीमाको विषयमा बारम्बार यस्ता विवादहरू आउने नै गरेको छन्। तर यस विषयमा आधिकारिक कुराहरू नआउँदा र नेपाल सरकार मौन रहनुले यी कुराहरूमा कतै मिलेमतो र नेपाली भूभाग बेचिएको त होइन भन्ने खालका जनमानसमा प्रश्नहरू उठ्ने गरेका छन्। तर राष्ट्रको सवालमा, सीमाको सवालमा आधिकारिक रूपमा सरकार दह्रो भएर अगाडि बढ्नु जरुरी छ र आफ्नो सार्वभौमतालाई जोगाउनु नेपाल सरकारको पहिलो प्राथमिकता हुन्छ। एप्स टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब र बेल आइकन क्लिक गर्न पक्कै नबिर्सिनुहोला, ताजा अपडेट्सहरू तपाईसम्म छिटोभन्दा छिटो पुगोस् भन्नको लागि।